हान्नुभएको छ कि मारेपछि त सकिहाल्नु नि।
संविधान संशोधन गरेर मैले त्यो टुँडिखेलमा चाहिँ सबैलाई के पालै पालो जतिलाई ल्याउँछ त्यतिलाई बिस्तारै थुन्ने भित्र त्यो छेउमा सबै इलेक्ट्रिक सर्टको चाहिँ तार बार लगाएर अनि सबलाई थुने पछाडि अनि त्यसपछि अनि बल्ल पहिला सुरुमा स्याललाई ल्याएर छोड्ने, त्यसपछि भोटे कुकुरहरू ल्याएर छोड्ने, अनि पछि बाघलाई ल्याएर छोड्ने, अनि त्यहाँबाट अनि जति जति हुन्छ अनि त्यसपछि पछि हात्तीलाई ल्याएर छोड्ने, गैँडालाई ल्याएर छोड्ने, त्यसरी तड्काउने।
बसेर लाइभमा देखिरहेको छ, खालि फोन ठोकेर डिस्टर्ब गरेर। पिछाउँ भने।
अनि सब जनतालाई लाइभ देखाउने। अब यत्रो 100 5-5 हजारको ठुल्ठुलो त्यो एलइडी टिभी राखेर मलाई चाहिँ त्यस्तो मन छ कि।
दाइ अरे म एउटा कुरा भन्छु, हेर्नु न, एमाले त मेरै हातबाट सकिनु भयो। प्रेसको अध्यक्ष चौधरी, प्रेस चौधरीको अध्यक्ष त मैले हिजो जेलमा पूर्व पक्ष पठाइदिएँ।
हो।
के को हेर्नु?
को हो त्यो?
त्यसकै बुढी हो, उसको बुढी। हेरी यो हिरोको तपाईँले पनि चिन्छ होला, यसको त कता कता लेख्यो होला। यो केटाको देखाएको छ यी न्युजहरूले यो केटा ल यी
ए।
एमालेको खुङ्खार बुढी चाहिँ फेरि ऊ हो दाइ, बुढी चाहिँ सरकारी कर्मचारी, बिचरी रुँदै रुँदै माइती सबै दाजु भाइ सबै बोकेर आएर चाहिँ मौकामा म्याडम म बाँच्न चाहन्छु, यसले मलाई बाँच्न दिएन भने।
त्यो हिजोको बहिनीलाई चाहिँ त्यो गरिदियो है।
खोइ मलाई केही म्यासेज गरेको छैन।
हिजोको बहिनीलाई चाहिँ त्यो गरिदियो के अरे सबैले।
स्टुडियोमा ल ल।
को रहेछ इसिक तामाङ भन्ने के लेख्दैछ?
Hello hello.
Hello.
सुन्नुहोस् न ब्रदर।
अँ, भन्नुहोस्।
मैले त्यस्तो कुनै पनि डिसरेस्पेक्ट मैले त्यस्तो गर्नु खोजेको होइन ब्रो, होइन। तर लाइक मैले धेरैचोटि मैले देखेँ क्या, लाइक हुन्छ नि, म इभन ब्रो मैले like I'm being totally honest with you bro, but like मैले धेरैचोटि मैले त्यो अर्पण केसीकोमा गएर पनि कमेन्ट गरेँ होइन, लाइक हुन्छ नि त, like he's being like.
त्यसको ठुटे इङ्ग्लिस सुन्नुभयो दाइ?
कस्तो कस्तो त्यो रक्सी खाएपछि मान्छेहरू किन यस्तो बेइज्जती हुन्छ होला है? सब
यहाँ बसन्ती म्यामले मलाई ब्याग दिनु भनिरहनु भएको छ।
मान्छेहरूले त्यो रक्सी खाएपछि चाहिँ ठ्याक्कै मान्छेको यस्तो काँडा उम्रिँदो रहेछ कि यस्तो के जुरो के।
दाइ तपाईँ ठ्याक्कै थाहा, तपाईँ खानुहुन्छ दाइ रक्सी?
हाम्रो त रियल जुरो छ नि त नि होइन, त्यही भएर हामी त उठाउनु यार, हामी त यस्तो लुसुक्क भएर हिँड्छ त यस्तो हुन्न नि। मान्छेहरू चाहिँ त्यो अचम्म हुँदो रहेछ कि अब बोल्नै सक्ने छैन, जिब्रे लटपटिरहेछ मान्छेहरू। अब लाइभमा आएर अनि त्यो हुन्छ यार, त्यो भोलि सोच्दैन कि आज के बोल्छ मैले लाइभमा भन्ने कुरा मान्छेले बिर्सिन्छ के। त्यो जस्तै यो लाइभतिर बोल्ने कुरा यताउता भनेको तपाईँले आज बोल्यो त्यो भोलिसम्म त्यो कहिल्यै मेटिन्न के, त्यो बोलेको कुराहरू के। त्यो एकदम सोच्नुपर्छ क्या, भोलि के थाहा तपाईँ यार आज बोल्छ भोलि रिग्रेट गर्छ कि यस्तो कुराले के मान्छेलाई के।
हेर्नु,
एकदम एकदम सोच्नुपर्छ है मान्छेले त्यस्तो कुरा के। एकछिन एकछिन मान्छे जिस्केर बोलेर
त्यही पनि इङ्ग्लिस हेर्नु न, त्यही पनि इङ्ग्लिस हेर्नु न, ठुटो इङ्ग्लिस दाइ। बोल्न आफ्नै उच्चारण गर्न सकिरहेको छैन, बोल्दैछ।
होइन बिचरा लट बढिरहेछ त्यस्तोरी, अब त्यो त्यस्तोहरू बोल्नुहुन्न क्या।
अलिक राम्रो मान्छेलाई बोलाउनु न दाइ, एकछिन डिबेट गरौँ क्या।
अनुहार गलत पाऱ्यो भनेर अनुहार हेर्न कस्तो भएको हेर है।
म तपाईँको लाइभ भएर आएको, म लाइभ पनि खोल्न नसक्ने भएको छु दाइ, बिरामी भएर। कानेलाई ल्याउनु। अब पेटीकोटवाले त भित्र छँदैछ दाइ, अब पेटीकोटवाले आउनु।
पेटीकोटवाले अब निस्किन्न।
अहिले अब हेरौँ दाइ, सकेसम्म पूर्व पछि हाल्नु भनेर लागिरहेछौँ हामी, हेर्छु। एकदम धेरै ठुलो अपराध क्राइम गरिरहेछ दाइ उसले होइन, मेरो त्यो बच्चा बेबीहरू बिचरा।
हो।
हेलो, गुड मर्निङ, नमस्ते।
नमस्कार म्याम, welcome.
नमस्ते सबैजनालाई, गुड मर्निङ।
आज दिदी बहिनीहरूलाई पालो दिन्छु म ल, सबलाई बोलाउँछु एकछिन ल। विष्णु खत्री,
फिटबिनको लाइभमा आएर बोल्न पाउन त एकदमै भाग्यमानी हो नि त, जसले पातीले कहाँ बोल्न पाउँछ?
तारा गुरुङ।
म त झन् फर्स्ट भाग्यमानी हो।
बोल्न पाउनको लागि के अरे लाइनमा बसेको छ मान्छेहरू पाउँदैन, हामी त भाग्यमानी भएर
होइन, म त दाइसँग म बोल्न मन लाग्यो भने म फेसबुकमा पनि बोल्छु।
हेलो, नमस्ते।
ल नमस्ते हजुर।
नमस्कार ताराजी, बसन्ती म्यामलाई नि तान्नु नि दाइ।
हामी चाहिँ भाग्यमानी भएर।
म चाहिँ मोरङबाट है, यता पूर्वबाट।
गीता आँसु पौडेल। ल म सबलाई पालै पालो तान्छु कि। ल मोरङदेखि बोल्नुभयो।
हजुर।
ल मोरङको हालखबर के छ, स्थानीय चुनाव के हुन्छ, यसपालिको चुनाव कस्तो रह्यो भन्नु होला। तपाईँ अलि परबाट आउनु भएको रहेछ म्याम।
यसपालिको चुनाव हामीले घन्टीलाई दिएको हो।
ल धन्यवाद।
को उहाँले भन्नु कि भन्नु भन्नुभएको थियो बसन्ती म्याम।
हाम्रो क्षेत्रमा।
ल welcome हजुरलाई।
तारा गुरुङ रहेछ। हजुर कुन गुरुङ बोल्नुभयो?
म घोताने गुरुङ हो।
ए ल, म रौतहटबाट हजुर भन्नु। ल धन्यवाद।
हेलो नमस्ते भाइ।
हजुर नमस्ते दिदी।
के छ खबर? सन्चै हुनुहुन्छ?
शोभा बहिनी अल the बेस्ट भन्नुभएको छ।
सन्चै छु दिदी।
नमस्कार सबैजना,
शोभा बहिनीको हाल खबर के छ?
सबैजना नमस्कार, welcome दाईको लाइभमा।
कतिचोटि फलो गरिसकेँ यो भाइलाई मैले, हजार पटक गर्दै हजार पटक गरेँ, एक ब्याक दिइहाल्छ मलाई।
मैले त्यहाँ तल भनेको दाईले गाली गर्छ क्या, फेरि बेसरी भन्यो भने ए तिमी चुप लाग म गरिहाल्छ भन्न, अनि त्यही भएर नभन्।
अन्त नि मैले पनि धेरै गरेको थिएँ नि।
भिडियोहरू मैले कति हेर्छु है, कमेन्टमा नि ब्याक दिन्न भाइ, ब्याक दिन्न भन्छु, मैले कति हेर्छु कि भाइको भिडियोहरू।
यस्तो भयो के अब सबैजना अब यस्तो हुन्छ कि अब कसलाई फलो गर्ने कसलाई नगर्ने कसलाई त्यो गर्ने होइन।
ऊ माइती घरबाट नि प्रतिनिधित्व गर्दै आएछ रमिला।
अनि त्यो अब
नमस्ते है सबैजनालाई।
सबै फेरि बराबर। नमस्ते हजुर।
राम्रो बोल्छ अनि राम्रो सपोर्ट गर्छ अनि मलाई मनपर्छ कि त्यो सपोर्ट गरेको लेडिजहरूलाई एकदम रेस्पेक्ट गर्छ।
तपाईँको म त फिटम्यान दाईको एकदम फ्यान हो नि।
ल धन्यवाद बहिनी।
त्यो माइती घरमा अब फिटमिन दाईको बारेमा बोल एकचोटि भाइरल हुन्छ।
सबै लेडिज बोकेर बसेछन् त दाइ त।
अबि फिटम्यान दाई र मलाई त झुन्डाउने भने यहाँ रासपाको सपोर्ट गर्यो भनेर।
हो।
मलाई त यति दुश्मन लागेको छ, यति दुश्मन लागेको छ, कुरा नगर्नु बाफ्रे।
केही गर्दैन, केही ठुलो कुरा नगरेर केही हुन्न त्यहाँ, बेकार।
म
सबैभन्दा
ए
सरकारको बारेमा
सपोर्ट गर्ने मै हो, मै बोल्दै हिँडेको
त्यो
बालेन शाहको बारेमा बोले रे, रविको बारेमा बोले रे, सुदनको बारेमा बोले रे भनेर मलाई त यस्तो थ्रेट आउन थालेछ म्यासेजहरूमा होइन पुरै।
छु।
अस्ति त्यो मिडियामा एउटा इन्टरभ्यू दिएको बहिनी तिमी हो रमिला?
होइन होइन, शर्मिला हो त्यो चाहिँ बोलेको थियो नि, त्यो ज्वालाले हालेको त्यो चाहिँ शर्मिलाले हो।
हजुर हजुर, मै हो। कुन चाहिँ?
होइन, यही रमिला बहिनी हो क्या हो? त्यो अस्ति एउटा त्यो के के मिडियाले सोद्धा त्यो उसले के तपाईँ रासोपाको झोले हो भनेको तिमी हो बहिनी?
होइन रश्मिला हो क्या, शर्मिला हो है। ज्वाला सबैले काटेर हाले राष्ट्रिय स्वतन्त्र पार्टीको।
ए हजुर हजुर, मै हो, मै हो।
त्यही त नि शोभा यही बहिनी हो के?
ए होइन, मैले चाहिँ यस्तो भनेको, मलाई त चाहिँ
ए होइन, ज्वालाहरू सबैले काटेर हाले राष्ट्रिय स्वतन्त्र पार्टीको उसले हालिरहेछ अनि हावा कुरा गर्छ दाइ।
हो त मलाई त रासोपाको झोले हो भन्छ कि मलाई पत्रकारले।
हो।
हेर्नु न ज्वालाले हाले, म देखाइदिन्छु ल अहिले भर्खरै खोलेर।
त्यो तेरो अर्कै हो, त त्यो तँलाई चाहिँ नि उयो गरेको।
शर्मिलाको हालेको म देखाइदिइहाल्छु अहिले। कहाँ हजुर
त्यो यस्तो के यस्तो
शर्मिलाले चाहिँ विरोध गरेर कहाँ
त्यो ओहो त्यो के अरे पत्रकारहरू पनि के कस्तो है त्यो डेन्जर झोले के होइन, उनीहरूले पो पुरा थर्काएर त्यस्तरी सोध्ने के है।
देखाउनु त। कस्तो मलाई यस्तो मलाई पेल्छ पत्रकारले, अरू जस्तो भए त यहाँ एक शब्द पनि दिन सक्दैन, यस्तो पेल्छ कि कुरा नगर्नु के।
मलाई त सुत्केरीलाई त कस्तो सोध्छ।
अनि म डराउँदिनँ फेरि,
त्यही त मान्छेहरूले यस्तो यस्तो डेन्जर के त्यो कुरा सुन्दा पनि म त छक्क पर्ने के।
जे हो त्यही बोल, जे हो त्यही भनिदिने।
त्यो उसले त्यो के भन्छ त्यो
हजुर
हो। ए यो शोभा त्यतिकै यही बहिनी हो के? त्यो अस्ति तिमीलाई त्यो राष्ट्रवादको झोले हो भनेर तपाईँ कुन पार्टीको झोले पत्रकारले त्यो एकैचोटि
मै हो।
के हेर्नु
मलाई भन्यो।